घर चाहिँ कहाँ पर्यो?
खास घर चाहिँ काभ्रे भन्नुहुन्छ बुवाले।
हजुर।
बसाइ चाहिँ यहाँ कालोपुल हो।
ए, अनि तपाईँ के गर्दै हुन्छ? सुरुवाल निकाल्ने त्यो रेडी भएर त्यो काट्नु कि फेरि ब्याग गर्नुहोस्, रेडी निकालिदिनु नि त केही।
सुरुमा कोइलीको आवाज,
हस्।
अब कागको आवाज,
ए
अब बिरालोको आवाज,
हस्।
अब बाख्राको आवाज,
अनि सानो बच्चाको पनि निकाल्दैन नि त?
अब हस् बच्चा रोगो।
हजुर। अनि अरू के को भैँसीको आउँछ निकाल्न?
अब भैँसीको त राम्रो हुँदैन, बरु बोकाको निकाल्छु लास्ट त्यो पनि।
ए हस्, बोकाको निकाल्नुहोस् न। हस्। तर दिदीको आवाज चाहिँ मान्नुपर्छ है। अनि तपाईँले छायामा यस्तो गराउनु भएको थियो कि अनि यसो गराइदिनुहोस् त है।
धन्यवाद। बाख्रा
अनि यो कफीले अलि छेक्यो कि?
छेकिया छैन हौ।
ल यहाँ गराइदिनु। ए
धन्यवाद।
हजुर। अनि त्यो यहाँ राखेर बजाउनुहुन्थ्यो नि, त्यो के नाम त्यसको मैले बिर्सिसकेँ त।
मुर्चुङ्गा।
ए मर्चङ्ग बजाइदिनु नि त एकचोटि ल।
हे भगवान, यो नक्कली मौलाई नि के के गर्नुपर्छ।
ए यो हजुरलाई कसले गराइदिएको, कसरी थाहा पाउनु भयो नि यसलाई?
ल है।
ल दिदी एकदम आवाजको स्वरको धनी हुँदो रहेछ है दिदी।
हजुर
अनि चर्चित पनि भइराख्नु भएको रहेछ होइन। हामीले पनि हेरेका थियौँ हजुरलाई, युट्युबमा हेरिरहेको थियौँ, अनि दिदीलाई भेट्न पाए कस्तो हुँदो भन्ने भइरहेको थियो होइन। मैले पनि केही कुराहरू जानी नजानी मैले माझमा लिएको छु, हजुरसँग भेट भएर खुसी लाग्यो है त।
हजुर।
अनि दिदीको घर काभ्रे, नाम के भन्नुभयो अरे?
सन्तोषी सुब्बा।
सन्तोषी सुब्बा आउनु भएको थियो आज हाम्रो पसलमा होइन। हाम्रो पनि सानो पसल छ, देख्न दिदीलाई भेटेपछि एकदम खुसी लाग्यो। कफी खुवाउँदै कुराकानी गर्दै गऱ्यौँ। अनि हजुरहरूले मैले पनि यस्तो गरेको थिइनँ, जानी नजानी यसो दिदीसँग भेट भएको यसो खुसीवालीमा मैले पनि यसो भिडियो बनाउँ त भनेर बनाइरहेको। अनि मन पराइदिनु या अब हजुरको इच्छा चाहना जे हुन्छ गराइदिनु, लाइक सेयर सब्सक्राइब जे मन लाग्छ। अब हजुरलाई नराम्रो नसोचिदिनु होला, मैले पनि केही जानेको छैन ल्याउन सुरु टाइममा। हस् त नमस्ते।
नमस्ते।